मैले यति भन्न पनि 5 वर्ष लगाएको छु है फेरि आफैमा।
उहाँहरू मान्छे मार्न र अपराध गर्न मात्रै जान्नुहुन्थ्यो।
नेपाली त डेन्जर जाति भयो नि त। गलत गर्नेलाई कडाभन्दा कडा दण्डित गरेर टाउकै उठाउन नपाओस् न, राष्ट्रको विरुद्धमा हरकत गर्ने अपराधीले टाउकै उठाउन नपाओस्। यताबाट सम्पत्ति उता जाने, उताबाट फर्केर यता आउने। रवि लामिछानेको प्रकरण वास्तवमा त्योभन्दा अगाडिसम्म हामीलाई राम्रोसँग थाहा पनि थिएन। त्यसपछि ओठे जवाब त उहाँहरूले त्यही दिनुहुन्छ, आफ्नै देशमा कसरी विदेशी नागरिक भएर आउने, तैले कि मैले, यताकोले तैले भन्छ, उताकोले मैले भन्छ, जसको भुँडी ठुलो छ त्यसले जित्छ। त्यहाँ काहीँ न काहीँ अविश्वासको खाडल त छ। अनि नक्कली भुटानी हुने अनि 50 लाख तिरेर अमेरिका जाने, योभन्दा घातक व्यवहार के हुन सक्छ? अहिले चाहिँ वंशजको नागरिकता र वंशजको नागरिकताको निरन्तरताको प्रश्न टपिक पनि त्यही होला। वंशजको नेपाली नागरिकता रद्द गर्ने ऐन विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता भनेपछि अब हाम्रो बालकृष्णजीले नागरिकता ऐन बारेमा प्रश्न पार्नु नै भयो होला। 2007 सालसम्म पनि नागरिकताको प्रश्न हाम्रो लागि त्यस्तो जटिल थिएन, किनभने नागरिकता लिने विधि पनि मेरो विचारमा थिएन होला त्यो बेलासम्म त। त्यसपछि मात्रै हामी बिस्तारै यो प्रक्रियामा जोडिएका हौँ। पछिल्लो चरणमा हाम्रो विदेश जाने प्रचलन पनि बढ्यो। विदेश जाने क्रममा विभिन्न कारणले त्यहाँका कागजातहरू लिनुपर्ने, ग्रिन कार्ड लिनुपर्ने, पिआर लिनुपर्ने, नागरिकतै पनि लिनुपर्ने परिस्थिति उत्पन्न भयो भन्ने बारेमा दुईजना वक्ताहरूले राम्रोसँग उल्लेख पनि गरिसक्नु भएको छ। अब त्यसपछि यो एनआरएनएले जुन नागरिकता हामीलाई उपलब्ध गराउने सरकारसँग सहमति गरेको छ, जसमा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक र धार्मिक अधिकारहरूको ग्यारेन्टी पनि गरिएको छ। त्यतिमै एनआरएनले चित्त बुझाए जस्तो चाहिँ यो समझदारीबाट बुझिन्छ, किन उहाँहरू एनआरएनए को नेतृत्व चाहिँ गहिरोसँग नेपालको सत्तासँग आबद्ध जस्तो लाग्छ मलाई। कतिपयको भनाइ चाहिँ के छ भने एनआरएनए वालाकै बदनियतले गर्दाखेरि सरकार पक्षसँग उहाँहरूको गहिरो साँठगाँठ भयो। एक प्रकार उहाँहरू त्यस्तो खालको सम्पत्तिलाई वैधता दिने माध्यम हुनुहुन्छ भन्ने पनि म सुन्छु, के हो मलाई थाहा छैन त्यो चाहिँ। यताबाट सम्पत्ति उता जाने, उताबाट फर्केर यता आउने हदबाट पनि एनआरएनए अन्तर्गत काम हुन्छ भन्ने पनि मैले सुनेको छु। अब यदि यस्तो भएको हो भने त यो आफै पनि अचम्मको भयो, किन अहिले नेपालीहरूको समस्या विश्वव्यापी रूपमा मैले देखेको नेपालीहरूको समस्या भनेको चाहिँ चरित्रको समस्या भएको छ। हाम्रो दोहोरो व्यवहार हुन्छ, डबल स्ट्यान्डर्ड हुन्छ। हामीहरू मनमा एउटा कुरा राख्छौँ, बाहिर एउटा कुरा भन्छौँ, हाम्रो अभिव्यक्तिको एउटा स्वर हुन्छ, आचरणको अर्कै व्यवहार हुन्छ। त्यसपछि पनि अलिकति समस्याहरू बढेको बढै गएको जस्तो मेरो आफ्नो अनुभूति यो छ। अहिले जो प्रेमगा लगायत 3 जना मित्रहरूले चाहिँ वंशजको नागरिकताको बारेमा स्ट्रेसफुल तरिकाले जे जति कुराहरू राख्नुभयो, ती कुराहरू हेर्दाखेरि ती कुराहरूमा हामीले ध्यान दिँदा त्यति अन्यथा होला जस्तो मलाई पनि लाग्दैन। उहाँहरू भन्दै हुनुहुन्छ हामीहरू वंशज हौँ, नेपाली हौँ, केही समयको लागि बाहिर गएका छौँ, हाम्रो श्री सम्पत्ति यहीँ छ, छोरा नाति यहीँ छन्, नातेदारहरू यहीँ छन्, रिटायर भएपछि यहीँ आउँछौँ र हामीले थपमा पेन्सन पनि लिएर आउँछौँ, ठुलो सम्पत्ति पनि आउँछ, त्यसलाई हामी लगानी गर्छौँ, त्यसबाट रोजगारी सिर्जना हुन्छ, राजस्व बुझाउँछौँ, के हुन्छ यसबाट, के बिग्रिन्छ भन्ने कुरा उहाँहरूको छ। सँगसँगै अङ्गीकृत नागरिकताको भन्दा पनि कमजोर स्थिति एनआरएनए को नागरिकता मार्फत हामीले पाउने हो भनेदेखि हामी अङ्गीकृत भन्दा पनि कमजोर जबकि हामीहरू वंशज छौँ, यसमा विचार गरिदिनु पर्यो भन्ने उहाँहरूको कुरा छ। अब मैले देख्दाखेरि यो कुरा विचारणीय नै होइन चाहिँ भन्न सकिँदैन, यो विचारणीय कुरा छ। यसलाई हामीहरूले सहानुभूतिपूर्वक हेर्नुपर्छ। हामीहरू सहानुभूतिपूर्वक हेर्ने पक्षमा पनि छौँ। अब यो अदालतमै दर्ता भइसकेको विषय हुनाले अदालतको विषय चाहिँ त्यति चलाउनु हुँदैन कि भन्ने तर्क पनि छ। कुनै पनि विषय अदालतमा गइसकेपछि त्यसलाई प्रभाव पार्नु हुन्न कि भन्ने न्यायको सिद्धान्त छ। हाम्रो वरिष्ठ अधिवक्ता यहीँ हुनुहुन्छ, उहाँले धेरै कुरा प्रकाश पारि पनि सक्नुभएको होला भन्ने मलाई लाग्छ। वास्तवमा अदालत नै संविधानमा भएका यस किसिमका कमी कमजोरीहरूको अन्तिम व्याख्याता गर्ने संस्था पनि हो र सर्वोच्च अदालत यसको सर्वोच्च निकाय पनि हो। उसले जुन अन्तिम फैसला र व्याख्या गर्छ, संविधानमा रहेका त्रुटिहरू हटाउने सबभन्दा राम्रो उपाय र विधि पनि यही हो। त्यसकारण अदालतले यसमा गम्भीर भएर ठुलो एमिकस क्युरी राखोस्, अन्तर्राष्ट्रिय परामर्शदाताहरू ल्याओस् र यहाँभित्र पनि बौद्धिकहरू हुनुहुन्छ, न्यायवेत्ताहरू हुनुहुन्छ, एनआरएनएका साथीहरू, एनआरएनए को नेतृत्वबाट असहमत रहेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई एकत्रित गरेर सबभन्दा उचित के हुन सक्छ त? किनभने अघि पनि कुरा आयो रवि लामिछानेको प्रकरण, वास्तवमा त्योभन्दा अगाडिसम्म हामीलाई राम्रोसँग थाहा पनि थिएन। नागरिकता कहीँको पनि लिएको र यहाँ आएर त्यो नागरिकता बुझाएर अर्को त्यही नागरिकता चाहिँ हासिल गर्न सकिने कानुनी व्यवस्था रहेछ यहाँ। त्यसपछि ओठे जवाब त उहाँहरूले त्यही दिनुहुन्छ, तिमीहरू विदेशमा हुँदासम्म विदेशी नागरिकता चलाओ, फर्केर आएपछि सजिलै छ त्यो नागरिकता, त्यसैलाई तिमी एउटा लिप्टो भर अनि त्यो पुरानो नागरिकता प्राप्त गर, त्यही नागरिकता नम्बर हुन्छ, त्यही नागरिकता हुन्छ, कुनै पनि झन्झट हुँदैन भन्ने तर्क चाहिँ म यहाँ सुन्छु। अब साथीहरूको कुरा सुन्दाखेरि चाहिँ हाम्रो यतिको सम्पत्ति छ, हामीले बाहिर आउनु पर्यो, त्यहाँबाट त्यहीँबाट चाहिँ विदेशी नागरिकहरूमा भित्रिनु पर्यो, शुल्क तिर्नु पर्यो, सारा कुराहरू हुने भए। आफ्नै देशमा कसरी विदेशी नागरिक भएर आउने, सजिलो कुरा त होइन। त्यसले मनलाई पनि चिमोट्छ, त्यो पनि प्रष्टै छ, शुल्कको कुरा पनि छ, अरू कुराहरू पनि छन्। अनागरिक भएर पनि यहाँ रहनु बस्नुपर्ने हुन्छ, मुख्य कुरा त्यो छ। किनभने हाम्रो यहाँको कानुनी व्यवहार, प्रशासनिक बन्दोबस्त, त्यसका विधि व्यवहारहरू पनि अत्यन्त झन्झटिला र अप्ठ्यारा छन्। काहीँ पनि मान्छेलाई कसरी सहयोग गर्ने, अप्ठ्यारोमा परेकोलाई कसरी उकास्ने भन्ने हाम्रो मानवीय प्रवृत्ति, प्रशासकीय सोच यस्तो हाम्रो अभ्यासमै छैन। कुनै एउटा त्यस्तो खालको देख्यो भने त्यसलाई अप्ठ्यारोमा पार्ने, अक्करमा पार्ने, मुर्गा बनाइहाल्ने हाम्रो अभ्यास यो छ। 4-5 वर्ष अगाडि एकजना शेर्पा बहिनी थिइन्, यहाँबाट जानुपर्ने थियो, न्युयोर्ककै थिइन् क्यारे उनी। उनलाई अनेक किसिमले प्रताडित गरेर तिम्रो हुँदैन भन्ने कुरा गरे, लास्टमा 1 लाख लिएपछि उनले बाहिर जाने स्थिति बन्यो र उहाँ गएर त्यो कुरा उनले डिस्क्लोज गरिदिन्, हङ्गामा भयो। यो खालको आचरण छ हाम्रो। काहीँ पनि एउटा मान्छे अप्ठ्यारोमा पर्यो, यसलाई कसरी यसको अप्ठ्यारो फुकाइदिने, नेपाली आधारमा नभए पनि मानवीय आधारमा नै सही, अन्य आधारमा नै सही, तर मान्छेलाई त कसो गर्दा सहजता हुन्छ, कसरी सहजकर्ताको भूमिका खेल्न सकिन्छ, यो एउटा दृष्टिकोण हुनुपर्नेमा प्राय हाम्रो देशमा तपाईँले ट्राफिकमा पनि जानुभयो भने ट्राफिक प्रहरी रुखमुनि लुकेर बसेको हुन्छ। कतिबाट परबाट मोटर चालक आउँछ, सवारी चालक आउँछ, त्यसलाई चाहिँ अप्ठ्यारोमा पारेर व्यवस्था बाँधौँ भन्ने उसको अभिप्राय हुन्छ। केही गरी त्यो मान्छे त्यहाँबाट फुत्केर अगाडि गयो भने उसले अगाडिकोलाई सूचना दिन्छ, उहाँ परको फेरि तयार भएर बसेको हुन्छ। फेरि सवारी चालक पनि कसरी आज प्रहरीको आँखा छल्ने होला भनेर परैदेखि रत्नपारदेखि नै आज कतापट्टि प्रहरी छ, प्रहरी नभएको लाइन, सुरक्षित लाइन को हो, यो भएपछि हाम्रो के भयो भनेदेखि विधि विधानमा हामीहरू चुक्दै गयौँ। बाहिरकाले के गरिदियो भनेदेखि हरेक कुरालाई पैसा मार्फत दण्डित गरिदिने यो विधि गर्यो। ऊ किचकिच गर्दैन, केही भन्दा पनि भन्दैन, तर एकैचोटि बेलुका रसिद आइपुग्छ घरमा, त्यहाँबाट हिसाब किताब हुन्छ। उनीहरूको अभ्यास यो छ। हाम्रो चाहिँ दुईवटा मोटरसाइकलवालाको केही गरी झगडा भयो सडकमा भनेदेखि सबभन्दा पहिला उनीहरूको बिचमा चाहिँ बाहुबली हुन्छ। यहाँ तैँले कि मैले, यताकोले तैँले भन्छ, उताकोले मैले भन्छ, जसको भुँडी ठुलो छ त्यसले जित्छ। त न्यायको त त्यहाँ कुरै हुँदैन। त्यसपछि हाम्रा सबै कुराहरू बिग्रिँदै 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 सबैको नजरमा सबै बदमास, सबैको नजरमा सबै खराब। त्यसकारण एकले अर्कालाई कसरी किनारा लगाउने भन्ने विषय मात्रै हाम्रोमा बढी अभ्यासमा भइदिइसकेपछि कसरी यो वंशजको नागरिकतावालालाई चाहिँ सुगम बनाउने, उनीहरूको आवाज के हो, उनीहरू के चाहन्छन्, यो कुरामा हामीले अब अघि नै रामकुमारीको कुरा त आइ पनि सक्यो। अब रामकुमारीले त्यहाँ वास्तवमा चर्को कुरा गरेको हामीहरू सुन्थ्यौँ, त्यो त एक खालको चुनौती जस्तो पनि त्यहाँ हामीलाई लाग्थ्यो। अब त्यस्तो किसिमको स्थिति कसरी त्यहाँ उत्पन्न भयो भनेपछि त त्यहाँ काहीँ न काहीँ अविश्वासको खाडल त छ, किनभने समग्रमै हाम्रो एउटा अविश्वासको परिवेश बनेको छ। कहीँ गयो भने पनि हाम्रो धेरैजसोको कागजातहरू पनि विदेशमा बस्दाखेरि पनि, जस्तो अघि शरणार्थीमा सामेल हुनेहरूको कुरा आयो नि, जस्तो यहीँबाट चाहिँ नक्कली भुटानी भएर पहिला आफ्नो नागरिकता फ्याल्ने, अनि नक्कली भुटानी हुने, अनि 50 लाख तिरेर अमेरिका जाने, योभन्दा घातक व्यवहार के हुनसक्छ?
यो पनि त अघि हामीहरूले गरेका छौँ। यसमा कत्रा कत्रा मन्त्रीहरू अहिले टोपबहादुर त अहिले पनि जेलैमा छन्। यो कल्पना पनि गर्न सकिँदैन। पहिला आफ्नो देशको नागरिकता च्यात्ने, त्यसपछि अर्को देशको नागरिक हो भन्ने, त्यसमा पनि त्यो नक्कली हुने, त्यसपछि उपरमा 50 लाख तिर्ने अनि अमेरिका जाने भनेपछि त चिन्तन त भयावह हो नि त। अब हामी बाध्यताको कारणले यहाँ पुग्यौँ। अघि साथीहरूले पनि भन्नुभयो हामी बाध्यताको कारणले यहाँ छौँ, हामी रहरले त्यहाँ गइराखेका होइनौँ, यो कुरा सत्य हो। तर यसो गर्ने मान्छे पनि त छन् फेरि। यो त बाध्यताले अब 50 लाख भनेको त ठुलो पैसा हो नि त। अब नागरिकता च्यात्ने भनेको त कल्पना पनि गर्न सकिने कुरा हो नि त। त्यहाँ पुगिसकेपछि पासपोर्टै च्यातिदिने, फेरि शरणार्थी शिविरमा चाहिँ सामेल हुने, अर्को ट्र्याक प्रयोग गरेर फेरि अनि आफूलाई चाहिने भविष्यको बारेमा सोच्ने भनेपछि त हाम्रो चरित्रमा त गम्भीर प्रश्न उठ्यो। त्यसपछि हो किन हो अब यो? अघि एकजना मित्रले तपाईँहरूको सांसदलाई भन्नुहोस्, अरूलाई भन्नुहोस् भन्नुभएको छ। वास्तवमा मेरो त यसमा संवाद भएको छैन, उहाँहरूले के कारणले यस्तो गर्नुभएको भनेर। एउटा कुरा चाहिँ मैले सुनेको छु, त्यो एनआरएनएको पछाडिपट्टि त्यो छ जस्तो पनि मलाई लागेको छ। सार्क मुलुकभन्दा बाहिरको नागरिकता प्राप्त एनआरएनए हो भनेदेखि उसलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेपछि उनीहरू सार्क क्षेत्रको, किनभने हाम्रो त खुला सिमाना पनि छ, अघि 22वटा जिल्लाको कुरा आयो, त्यो प्रकारको खुल्ला सिमाना छ हाम्रो। फेरि नागरिकता लिने दिने कुरामा हाम्रो प्रशासनिक तौर तरिका पनि पैसामुखी छ। 2 लाख रुपियाँ दियो भनेदेखि वंशजको नागरिक अङ्गीकृत हुन्छ, अङ्गीकृतको नागरिक वंशज हुन्छ, अनागरिक नागरिक हुन्छ, नागरिकको नागरिकता गुम्छ।
2 लाख धेरै हो, 5,000।
5000 ल हेर्नुहोस् अब यस्तो छ हाम्रो आचरण र अभ्यास त यो छ नि त। भनेपछि सबैको नजरमा हामीहरू सबै शङ्कास्पद हुन पुगेका छौँ। अघि गोर्खाको सम्बन्धमा पनि कुरा आयो। अब गोर्खाको त हामीले त गोर्खासँग त जोडिएरै काम गरेको, हामीहरू अदालतमा पनि भिडेको त्यसलाई लिएर, अदालतका फैसलाहरू पनि हामीले देखेका। ब्रिटिस कोर्टको त दृष्टिकोण कस्तो रहेछ भने, ब्रिटिस कोर्टको भन्दा पनि ब्रिटिस पोलिटिक्सको चाहिँ दृष्टिकोण कस्तो रहेछ भने, ब्रिटिस इन्डियाको पालामा लडेका गोर्खाहरूको जिम्मेवारी ब्रिटिस सरकारको होइन। भनेपछि 2.5 लाखसम्म त्यति बेर हामी विश्वयुद्धमा लड्थ्यौँ, पछिबाट 10,000 मात्रै हङकङमा लगियो, त्यही 10,000 चाहिँ यताउता हुँदै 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 अहिले त मेरो विचारमा 3,000मा होला त्यो सङ्ख्या, र 200 जति भर्ती लिन्छ। यिनै 3,000 3500को यो नियमित भर्नाको सन्दर्भमा चाहिँ अब हाम्रो प्रेमजी त आफै एक्स गोर्खामा काम गर्नुभएको, यसको भुक्तभोग पनि हुनुहुन्छ, यसमार्फत आउने सुविधाहरू यहाँ आइराखेको कुरा पनि छ, आजभोलिको पछिल्लो प्रवृत्तिको कुराहरू पनि त्यत्तिकै छ। यो सन्दर्भमा के सबभन्दा राम्रो हुनसक्छ त? के गर्दा उहाँहरूको वंशजको नागरिकता सुनिश्चित हुनसक्छ? के गर्दा उहाँहरूको चित्त प्रसन्न हुन्छ? किनभने उहाँहरूको पनि यो उत्तिकै पुर्खाले आर्जेको र उत्तिकै हक लाग्ने देश हो यो। यो बारेमा हामीले प्रश्न उठाइदिने हाम्रो अधिकार बन्दैन। बाध्यताले हामीहरूले यो सब बाटो लिएको भन्ने कुरा उहाँहरूको पनि छ। त यो कुरालाई सुनवाई गरिदिनु पर्ने कुरा बेमनासिब मैले देख्दाखेरि होइन। तर यसलाई व्याख्या गर्ने आधिकारिक संस्था भनेको चाहिँ वास्तवमा अदालत नै हो। न्यायमूर्तिहरू संवेदनशील भइदिए भने, जिम्मेवार तरिकाले यसमा राम्रो विचार विमर्श गरिदिए, ठुलो एमिकस क्युरी राखेर यसबारेमा लामो ठुलो बहसहरू गराइदिए भनेदेखि संविधानका धाराहरू, कानुनका धाराहरू, विश्वका अभ्यासहरू सबै बाहिर आउँछन् कि त्यसले गर्दा हामी ज्ञानको दृष्टिकोणले पनि लाभान्वित हुन्छौँ कि। जस्तो मलाई नै पनि 40वटा देशमा दोहोरो नागरिकता छ भन्ने कुरा त्यति नोटिस थिएन। वास्तवमा दोहोरो नागरिकता हुने नहुने कुरा त होइन रहेछ। अमेरिकामा रहेछ, युकेमा रहेछ, अस्ट्रेलियामा रहेछ, why not in Nepal? कुनै ठुलो कुरा त त्यसै पनि होइन। त यति गर्दा उहाँहरूको चित्त प्रसन्न हुन्छ, उहाँहरू नेपालसँग जोडिनै रहनुहुन्छ, उहाँहरू फर्केर आउनुहुन्छ, यहाँ लगानी गर्नुहुन्छ भनेदेखि यसलाई अन्यथा दुरुपयोग गरेको हकमा यस्तो किसिमको कारबाही हुन सक्ने भन्ने एउटा खतराको घन्टी त्यहाँ बरु झुन्डाइदिउँ, तर दिनेतर्फ सोचौँ। किनभने नेपालीले बेमानी गर्दैन भने त केही ग्यारेन्टी छैन। जो मन्त्री तहको मान्छे नक्कली भुटानी धन्दा गरेर हिँड्छ, आम नेपालीले त आफ्नो बचाउको लागि त जे पनि गर्ने स्थिति हुन्छ। कानुनी रूपमा के त्यहाँ एउटा खतराको घन्टी एउटा झुन्डाइदिन सकिन्छ, त्यो झुन्डाइदिउँ, तर उहाँहरूको चित्त दुखाउनेतर्फ हामीहरू किन जाने? यसलाई मैले यति भन्न पनि मैले 5 वर्ष लगाएको छु है। फेरि आफैमा म लन्डन गएको छु, उहाँकै कार्यक्रममा गएको छु, उहाँहरूसँगै यी बहसहरू गरेको छु, तर यति भन्न मलाई डर लाग्यो प्रेमजी आजसम्म। आज म तुलनात्मक मुखर बोल्दैछु, अघि पनि स्पष्ट केदादी भन्नुभएको छ मित्रले। वास्तवमा यति बोल्न पनि मलाई 3-4 वर्ष लाग्यो, किनभने म आफैलाई पनि शङ्का गर्छु कि हाम्रो आचरण यस्तो भएको छ। वैवाहिक सम्बन्ध गरेर लगेकी श्रीमतीलाई टुक्रा टुक्रा पारेर कुखुराको किमा बनाएर डस्टबिनमा लगेर फालिदिने भनेपछि त नेपाली त डेन्जर जाति भयो नि त। हामी यहाँसम्म गर्छौँ, नक्कली भुटानी हुन्छौँ, मन्त्री तहको मान्छेले त्यो गर्छौँ भनेपछि हामी भर लाग्दो मान्छे त रह्यौँ जस्तो लागिरहेको छैन मलाई। त यसले हामीमाथि शङ्का उपशङ्काको स्थिति ल्याइदिएको छ। यो मुख्यतः फेरि माथिकैले गर्छन्। पञ्चायतका पालामा पनि एउटा ताइवानीले नेपाली नागरिकता पाएको रहेछ, त्यो कसको सिफारिसबाट छ भन्दाखेरि त गृहमन्त्रीले ठोकिदिया रहेछ, ताइवानी रहेछ। अब अहिले यता सिन्धुपाल्चोकतिर पाती तिब्बतका खासातिरका टिबेटियनहरूले चाइनिजहरूले त छ्यास कति नागरिकता हो कति नागरिकता यहाँ अहिले खोजबिन गर्ने हो भने मेरो विचारमा 2 लाखभन्दा बढी हुन्छ होला नक्कली नागरिकता। किनभने अघि भनिहाल्यो 5000मा काम चल्न थाल्यो यहाँ। यसले गर्दाखेरि अविश्वासको स्थिति विद्यमान छ। यो अविश्वासलाई हामीले चिर्नुपर्छ, तर यो आचरणद्वारा, तर यो व्यवहारद्वारा, गलत गर्नेलाई कडाभन्दा कडा दण्डित गरेर त्यो विधिबाट चाहिँ टाउकै उठाउन नपाओस् न, राष्ट्रको विरुद्धमा हरकत गर्ने अपराधीले टाउकै उठाउन नपाओस्, नक्कली भुटानी कारोबार गर्नेले टाउकै उठाउन नपाओस्। तर यहाँ त गर्ने भन्ने एउटा काम बिराउने अर्को भने जस्तो अब गर्ने नीति निर्णयकर्ताको नामै आउँदैन, पैसा खानेको नामै आउँदैन, बिचरा गरिब टोपबहादुर रायमाझी जेलको चिसो छिणीमा फस्नुपर्छ। अब हेर्नु त ल, टोपबहादुर बालवाला मन्त्री पनि होइन, गृहमन्त्री निवर्तमान गृहमन्त्री पनि होइन, र चाहिँ लाइनवाला मन्त्री पनि होइन, आखिर एउटा बिचौलिया न हो। निर्णयकर्ता चाहिँ नामै आउँदैन, बादलको त नामै आउँदैन नि। निर्णयकर्ता बालकृष्ण खाँड ठाँगेले पनि छुँदैन, अनि त्यो गरिब कसरी पर्यो ल भन्नु त? त्यस्तो ल्याङ्ग्रो दलाल न हो त्यो त, बेइमान त हो भन्ने कुरा त देखियो, बिचौलियाको काम त गर्यो, तर ठुल्ठुला अपराधीहरू उन्मुक्त भएर सडकमा हिँड्ने, साना साना अपराधीहरू चाहिँ जेलको छिणी रुङ्ने भएपछि त यहाँ पनि हाम्रो दोहोरो चरित्र भयो। समग्रमा हाम्रो जुन एउटा विश्वसनीयता छ, जुन हाम्रो आचरण छ, यसले गर्दाखेरि हामीमाथि प्रशस्त प्रश्नहरू उठ्न थालेका छन्। फलस्वरूप विश्वव्यापी रूपमा हामीहरू बदनाम भएर गएका छौँ। एनआरएनएकै नेतृत्वले अघि कुरा आयो नि त, अब राष्ट्रपतिकै छोराको 4वटा प्रोपर्टी बेलायतमा, आश्चर्य लाग्दो कुरा छ नि त यो। त जब त्यस्तो हो भनेदेखि आम मान्छेमाथि किन यी खालका व्यवधानहरू ल्याइदिने भन्ने कुरा। अब यो त एउटा कुरा बाहिर आयो, थाहा भइगयो, प्रसङ्गवश नाम पनि लिइहालियो, तर यस्ता कुरा भित्रभित्रै कति छन् कति छन्। अब अहिले सम्पत्तिको देखिरहनु भएको छ नि, गिरिबन्धुमा तपाईँ देखिरहनु भएको छ, बालुवाटारमा तपाईँ देखिरहनु भएको छ, अझ बाल मन्दिर त गणेशमानको परिवारसँग जोडिएको हुनाले कसैले कुरै उठाउन सकेन। पछिल्लोचोटि त सेरा दरबारको कुरा आइरहेको छ। ल हेर्नुहोस्, अब कम्बोडियाको कुरा त आइ नै हाल्यो। अब अन्त्यमा कस्तो भयो भन्दाखेरि बालुवाटारको प्रकरणको मुख्य योजनाकार चाहिँ मिनबहादुर गुरुङ अरे। ल अब कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिएको छ, कर्मचारीले त्यो अन्तर्गत टिप्पणी उठाएका छन्, अलिकति जग्गा उसले पैसा हालेर लिएको छ किनभने ऊ व्यापारी हो। अनि बालुवाटारको मुख्य योजनाकार कसरी मिनबहादुर हुन्छ? तर यही भएको छ त यहाँ त खुल्लम खुल्ला कृष्णप्रसादले तोक लगाइदिएको हो नि त, किनभने सुवर्ण शमशेरको नेपालको लोकतान्त्रिक आन्दोलनमा ठुलो योगदान थियो भनेर त्यहाँ चाहिँ राजकाज लागेको इत्यादि भएको हुनाले भनेर जग्गा दिनेतर्फ कारबाही गरिदिनु भनेर तोक लगाइदिनु भयो 47 सालमा। अनि त्यो अनुसार कर्मचारीले मिलाउँदै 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 ल्याउने क्रममा दुई तिनजना प्रधानमन्त्रीहरू त्यहाँ जोडिनु भयो। गिरिजाको हरेक दिन फोन जान्थ्यो त्यति बेला मालपोतमा, त्यो फाइल के भयो, त्यो फाइल के भयो भनेर। अब त्यो फाइल के भयो, त्यो फाइल के भयो भन्ने भइसकेपछि कर्मचारीहरूले सोचे यो त गर्नुपर्ने रहेछ। वास्तवमा त्यो प्रधानमन्त्री आवास थियो, त्यो च्याट्टे पारेर दुई भागमा लाएर प्रधानमन्त्री अख्तियारले पनि निर्णय गरेछ यो व्यक्तिको हो प्रधानमन्त्रीको होइन भनेर। त्यसरी छुट्याए। लास्टमा त मिनबहादुरलाई पो मुख्य योजनाकार भनेर 62 दिन लगेर थुनिदिए। यस्तो छ चलन। त यसले एउटा कन्फ्युज भयो नि त। मैले बालकृष्णजी के सुनेको थिएँ मिनबहादुरको बारेमा, अब उहाँको एउटा दृष्टिकोण रहेछ, मेरै अर्को दृष्टिकोण छ। मेरो विचारमा मुख्य योजनाकार मिनबहादुर नहुनु पर्ने, उहाँको चाहिँ हो भने यस्तो कथा सुने जस्तो लाग्छ मलाई, होइन?
यो 11 रोपनी जग्गा लिने खेल हो यो।
ए यता मात्रै हो, ए सरी।
यता।
यस्तो
11 रोपनीसँग जोडिन्छ। यो मुद्दा नहाले त आउँदैन नि फेरि।
ए सरी ए त्यो त्यसका यस्तो छ यहाँ। ल अब मिनबहादुरले त व्यापारीको काम के हो त? व्यापारीको काम त के गर्दा नाफा हुन्छ? बालुवाटारमा नाफा हुनेदेखि पैसा हालिदियो उसले। अब कसरी मुख्य योजनाकार भयो त?
नेताले पनि नाफा दिएको 11 आयो खालिदिएको।
यो खालको हाम्रो स्थिति छ। त्यस कारणले म निष्कर्षतिर प्रेम गाजीले हामीलाई विश्वास गर्नुभएको छ, एनआरएनए युकेले हामीलाई विश्वास गर्नुभएको छ, अरू साथीहरू पनि यहाँ जोडिनु भएको छ। तपाईँहरूको कुरा सुन्दा, तपाईँहरूको भावना बुझ्दा मलाई राम्रो प्रसन्नता लागेको छ, सहानुभूति जागेको छ। हामीहरू तपाईँहरूसँग छौँ, यसमा धन्दा मान्नु पर्दैन। तर हामीले हाम्रो जो आचरण छ विश्वव्यापी रूपमा नै हामीले हाम्रो आचरण चाहिँ सुधार्नुपर्छ, हामीहरू जिम्मेवार हुनुपर्छ र मुलुकको विधि विधानलाई विधिसम्मत तरिकाबाट कसरी समाधान गर्न सकिन्छ भन्ने सर्वोच्च अदालतको फैसला चाहिँ पर्खिनुपर्छ। त्यसपछि हामी निर्णयमा जानुपर्छ भनेर अवसरको लागि धन्यवाद। पत्रकार मित्रहरूप्रति आभार व्यक्त गरेर विश्राम लिन्छु। नमस्ते।
योभन्दा अगाडिको कानुनी व्यवस्था, संवैधानिक व्यवस्था के थियो, यो कानुनी व्यवस्था किन गरियो, यो कानुनी व्यवस्थाका कारणले नेपाललाई के नोक्सान हुन्छ र नेपालीलाई के नोक्सान हुन्छ भन्ने म अलिकति चर्चा गर्नेछु। हाम्रा नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू हामीहरूले रोजगार दिन नसकेको कारणले, राम्रो शिक्षा दिन नसकेको कारणले 10 वर्षको माओवादी द्वन्द्वमा माओवादीले गाउँमा बस्न नदिएको कारणले, विभिन्न कारणले देश छोडेर जानुभयो। संसारमा जतिले रोजगार पाउनु भएको छ त्यसको आधी पैसा नेपाल सरकारले ग्यारेन्टी गर्छ भने संसारभरि बसेका नेपाली नेपालमा फिर्ता आउन तयार छन्। तर राम्रो शिक्षा नदिने पार्टीका झोलेहरूले युनिभर्सिटी बन्द गर्ने, अहिले पनि त्रिभुवन विश्वविद्यालय माओवादी छ नेतृत्वमा, एमालेका झोलेले त्रिभुवन विश्वविद्यालयमा चाबी लगाएका छन् केन्द्रीय कार्यालयमा, पढ्न पाइँदैन, रोजगार गर्न पाइँदैन। यिनै पार्टीवालाले तमाम उद्योग कल कारखाना बेचे खाए, हिजो उद्योग कल कारखाना खोल्दा मजदुर लाएर चाहिँ मालिक कुटे, पढ्न नपाउने, रोजगार नपाउने, बाध्य भएर मान्छे कहाँ गयो भने संसारमा गयो। संसारमा गएका अवस्थामा नागरिकता ऐन 2020 र 63 सालको परिवर्तन अगाडि नेपालमा अघोषित रूपमा दोहोरो नागरिकताको सिस्टमलाई हामीले मानेका थियौँ। विदेश जाँदा त्यही देशको नागरिक हुन्थ्यो, नेपाल आउँदा नेपाली नागरिक हुन्थ्यो, नेपालमा जग्गा जमिन किन्थ्यो, विदेश जाँदाखेरि विदेशी पासपोर्ट लिन्थ्यो, विदेशमा जान्थ्यो। अघोषित रूपमा दोहोरो नागरिकता हामीले मानेका थियौँ, कुनै समस्या आएको थिएन। संसारमा गएका नेपालीले पैसा कमाएर नेपालै ल्याएका थिए। जब 63 सालको परिवर्तन भयो, अन्तरिम संविधान आउनुभन्दा अगाडि नागरिकता ऐन 2063 जारी भयो संसदको घोषणाको आधारमा। यो नागरिकता ऐन 2063लाई मैले बाउ बेघरको छोरो जन्मेको हो भन्छु। 47 सालको संविधान बहाल थियो, 63 सालको अन्तरिम संविधान आएको थिएन, तर नागरिकता ऐन 2063 चाहिँ आयो। त्यसले दुईटा काम गर्यो, एउटा विदेशमा बस्ने नेपाली नागरिकको नागरिकता रद्द गर्यो, अर्को एउटा काम गर्यो 1950का सन्धिका सुविधा लिएर बसेका भारतीयलाई जन्मको आधारमा नागरिकता दियो। 1950 भनेको 2006 साल। कुनै भारतीय नेपालमा न्यु रोडमा व्यापार गर्न आयो भने 2072 सालसम्म त्यसले 4 पुस्ता जन्माइसक्यो। हाम्रा देशका लोकतन्त्रका नाममा 17,000 मार्ने, ब्याङ्क लुट्ने, हाइज्याक गर्ने र सुतेका ठाउँमा टाउको काट्नेले के भने, यो अब तिमी नेपालमा बस्न पाउँदैनौ, अब तिमी विदेशमा जाऊ भनेर नेपाली हाम्रै दाजुभाइ, हाम्रै छोरा नाति, हाम्रै भतिजालाई गैर नागरिक बनायो। 1950 को सन्धिको सुविधा लिएर बसेका विदेशीलाई जन्मको आधारबाट यहाँ नागरिकता दियो। यसको तथ्याङ्क हेर्दा करिब करिब 4 लाख जति मान्छे नेपाली नागरिक गैर नागरिक भए। करिब करिब 45 लाख नागरिक विदेशी नागरिक हाम्रो 72 सालको संविधान र 63 सालको नागरिकता ऐनले नागरिक भए। यो 72 सालको अथवा 62-63 सालको आन्दोलनको उपहार हो यो। किन यो उपहार प्रचण्डले अथवा केपी शर्मा ओली, शेरबहादुर त्यतिखेर गिरिजाले दिए भन्दा आन्दोलनलाई उपहार दिएको थियो बन्दुक र बम। 17,000 नेपाली मार्ने तिनै बन्दुक र बम आए, त्यस बापत हामीहरूले नागरिकतासित साट्यौँ। यसको परिणाम के भयो तपाईँले 63 साल पछाडि हामीहरूले चाहिँ हाम्रै दाजुभाइलाई गैर नागरिक बनायौँ। बेलायतले चाहिँ नेपाली गोर्खा राइफलका मान्छे, गोर्खा सेनाका मान्छे, तिनीहरूलाई के भन्नु भने तिमीहरूले बेलायतको पक्षमा रगत र पसिना बगाएका छौ, तिमीलाई म दोहोरो नागरिकता दिन्छु भनेर नेपाली गोर्खाजलाई दोहोरो नागरिकता दियो। तपाईँलाई तिनवटा सहरमा उदाहरण दिन्छु। एउटा धरान, लाउरेको सहरको रूपमा पहिचान भएको धरान, अर्को लाउरेको सहरको रूपमा पहिचान भएको पोखरा र काठमाडौँको साडो बाटो एरिया लाउरेको एरिया भनेको त्यो एरियाका दसौँ हजार मान्छेले घर जग्गा बेचेर सस्तोमा 1 करोड पर्ने घर जग्गा छ भने 50 लाखमा बेचेर हिँडे। अहिले यो 63 सालको नागरिकता ऐनको दफा 10 को कारणले खरबौँ डलर, खरबौँ, थोरै छैन, धरानका टोटल घर बिक्री भए, पोखराका टोटल घर बिक्री भए। साडो बाटो एरिएको लाउरेको सहर भन्ने ठाउँमा टोटल लाउरेले घर बेचेर खरबौँ डलर विदेश लिएर गए। अहिले नेपालमा भएको आर्थिक मन्दी छ नि, यो मन्दी के को कारणले भयो भन्दाखेरि नेपालीले जो चाहिँ नागरिकता ऐन 2063 को दफा 10 ले गैर नागरिक बनाइदियो, तिनीहरूले आफ्ना घर जग्गा बेचेर विदेश गए। अहिले पनि अवस्था के छ भने पहिले विदेशबाट कमाएर नेपालमा ल्याउँथे, अहिले के भयो, अमेरिकामा बस्ने, बेलायतमा बस्ने, अस्ट्रेलियामा बस्ने लगायतका क्यानाडामा बस्ने मान्छेले के गर्न थाले, छोरो छोरी विदेशमा छ भने आफैले घर जग्गा बेचेर ती मान्छे अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया जान थाले। जसको परिणाम अहिले जुन व्याप्त आर्थिक मन्दी छ, पैसा छैन, सहरमा तपाईँको युवा देख्नुहुन्न, सडकमा युवा छैन, रेस्टुरेन्ट चल्दैन। यसको टोटल परिणाम के हो भने नागरिकता ऐन 2063 को दफा 10 हो। यसले हाम्रा बुद्धि भएका मान्छेलाई फ्याँको, विदेशीलाई धकेलो। अब यो कुरो हाम्रा नेताजीले किन गरे त यो काम भन्दा नेताजीलाई अहिलेका जो जो नेताहरू हुनुहुन्छ उहाँहरू मान्छे मार्न र अपराध गर्न मात्रै जान्नुहुन्थ्यो। देश विकास कसरी गर्नुपर्छ, आर्थिक सुधार कसरी गर्नुपर्छ, उहाँहरूलाई बुद्धि थिएन। उहाँले के कल्पना गर्नुभयो भने अब बुद्धि भएका मान्छेलाई चाहिँ विदेश एक्सपोर्ट गरिदेऊ। एक्सपोर्ट गर्ने नेपाली नागरिकलाई जो वंशजका नेपाली हुन्, मानौँ न जो अहिले नेपालमा वंशजका भएर विदेश गए, तिनीहरूले पृथ्वीनारायण शाहको एकीकरण तिनीहरूका बाउबाजेले तिनको योगदान छ, नेपालको प्रजाका बाउबाजेको अथवा उनीहरूकै योगदान छ, नेपालको लोकतान्त्रिकरणमा तिनीहरूको योगदान छ। तर त्यो योगदानवाला मानिसलाई के गरियो? विदेश निकाला गरियो। अनि जसको यो देशलाई कुनै योगदान छैन, जन्मको आधारबाट नागरिकता पाएका खाली सिसी र पुराना कागजवालालाई हामीहरूले नागरिकता दियौँ। दोहोरो नागरिकता चाहिँ तिनीहरूको छ, तिनीहरूको पारी भारतपट्टि पनि नागरिकता छ। म एउटा तपाईँलाई घटना सुनाउँछु। एउटा नेपाली मानिस कोही विदेशमा कलकत्तामा गएको रहेछ औषधि उपचारका लागि। एउटा मानिस चाहिँ औषधि उपचारको क्रममा एक ठाउँबाट अर्को ठाउँमा जाँदा ट्याक्सी चढेछ। ट्याक्सी चढेपछि दुईजना मानिस रहेछन् त्यहाँ नेपाली। अनि उनीहरूले नेपालीमा कुरो गरेछन् ती ट्याक्सीमा बसेका मान्छेले। अनि ट्याक्सी ड्राइभरले सोधेछ, आप लोग नेपाली हैं भनेछ। हो, हामी नेपाली हौँ भनौँ। अनि उसले के भनेछ, मसित पनि नेपालको नागरिकता छ भनेछ। अनि उसले सोधेछ त्यो नेपालीले, तपाईँ कुन ठाउँको नेपालको हो?
उसले के भनेछ, म नेपालको होइन, म त पूर्णियाको मान्छे हुँ, तर हाम्रा गिरिजा प्रसाद कोइरालाको कृपाले बोर्डरको 10 किलोमिटर टोटल मान्छेसित दोहोरो नागरिकता छ, मसित पनि नेपालको नागरिकता छ भनेर खल्तीबाट नेपालको नागरिकता दियो। भारतीयहरूलाई विदेशीहरूलाई दोहोरो नागरिकता दिने, तर नेपालका वंशजका मान्छे जसलाई चाहिँ के गरिदियो भने विदेशी बनाइदियो। जसको कारणले मैले आर्थिक मन्दी निवेदन गरेँ, नेपालको पैसा विदेशी गयो। अर्को अब नेपालमा यो विदेशीलाई अथवा भन्नुहोस् न गैर आवासीय नेपालीलाई दोहोरो नागरिकता दिँदा के फाइदा हुन्छ? अलिकति म यसमा चर्चा गर्छु। हामीहरूले तपाईँको मौरीको उदाहरण, बिहान मौरी घारबाट रस लिन जान्छ, दिनभरि रस लिएर आउँछ, बेलुका घरमा आउँदाखेरि घारको पुवाल हामीहरूले बन्द गरिदियौँ। त्यो मौरीले रस कहाँ राख्छ? अब त्यो मौरी भड्केर मर्छ। अर्थात् संसारभरमा जति नेपाली थिए ती मान्छेले संसारभरमा पैसा कमाएर नेपालमा रोजगार चाहिँ लगानी गर्थे, नेपालको उद्योग खोल्थे, कृषिमा लगानी गर्थे, घरमा लगानी गर्थे र जीवनको उत्तरार्धमा नेपालमा आएर बसोबास गर्थे। त्यो अवसर समाप्त पारिदियो र भन्यो के राज्यले भने अब नेपालको जग्गा तिमी बेचेर विदेशमा जाऊ। अहिले समस्या के आएको छ? विदेशको नागरिकता लिने नेपालका मान्छेको यहाँ घर छ, यहाँ जग्गा छ, मैले बाली बुझाउन छोडो, घरवालाले भाल दिन छोडो। उनीहरूले के भन्न थाले भने यो मान्छे त विदेशी हो, अब यो विदेशीलाई अब हामीले बाल पनि बुझाउनु पर्दैन, बाली पनि दिनु पर्दैन, यसको यो जग्गा होइन। यति ठुलो समाजमा समस्या आइराखेको छ। यो जम्मै यो 62-63 सालको आन्दोलनको परिणाम हो। त्यसैले मैले तमाम चाहिँ संसारभरका नेपालीलाई के भन्छु भने अब नेपालले दुईटा कुरा बचाउनुपर्छ, एउटा नेपाल बचाउनुपर्छ, अर्को नेपाली बचाउनुपर्छ। नेपाल बचाउनु पर्ने परिस्थिति यो 62-63 सालको आन्दोलनको कारण लिएर आएका अहिले सत्ताधारीले नेपाल समाप्त पार्छन्। एउटै मोडलमा सिक्किम र अफगानिस्तानको मोडल नेपालमा पनि छ। सिक्किममा पनि यही मोडलले देश समाप्त भयो, अफगानिस्तानमा पनि यही मोडलले 2.5 लाख मान्छे मरे। यो भनेको नेपाल बचाउने एउटा उपाय। अर्को नेपाल त छ, तर त्यहाँ नेपाली अल्पमतमा परे भने नेपाल बच्दैन। उदाहरणलाई म तपाईँलाई फिजीमा लान्छु। फिजी भन्ने एउटा स्वतन्त्र देश छ। उखु खेती गर्न गएका भारतीयहरू हाम्रो जस्तै सरकार रहेछ, विदेशीलाई पटापट उखु खेतीवालालाई नागरिकता बाँडो। अहिले फिजी देश भन्ने स्वतन्त्र देश छ, तर त्यो देशमा बहुमत कसको छ भने उखु खेती गर्न गएका मानिसको बहुमत छ। महेन्द्र चौधरी त्यो देशको प्रधानमन्त्री छ, जो चाहिँ सिक्किमका स्थानीय आदिवासी हो नि, स्थानीय आदिवासी अल्पमतमा छ। अहिले नेपालमा पनि तपाईँ गौशालामा जानुहोस्, 10 मिनट सडकमा उभिएर हेर्नुहोस्, मान्छे गन्नुहोस्, 50 जना मान्छे गन्दा 20-25 जना मान्छे विदेशी मुलका भेट्नुहुन्छ। अर्को जानुहोस् नारायण गोपाल चोकमा, 10-15 मिनट उभिएर हेर्नुहोस्, 20-25 जना हेर्नुभयो भने आधीभन्दा बढी मान्छे विदेशी मुलको देख्नुहुन्छ। यसको कारण के भयो भने जनता बाँडियो। त्यसैले अघि मैले भने दुईटा कुरा, एउटा नेपाल बचाउनुपर्छ, एउटा नेपाली बचाउनुपर्छ। मैले यो गैर आवासीय नेपाली जो त विदेशमा नागरिकता, नेपालको नागरिकता र पासपोर्ट बोकेका मान्छे जो विदेशमा जानुभएको छ उनीहरूलाई नेपाली नै बनाउनुपर्छ। मैले किन भने भोलि कथम कदाचित यो देशमा सिक्किमको जस्तो जनमत सङ्ग्रह भयो, यो देश स्वतन्त्र हुने कि नहुने, यो देश अनु कुनै देशमा बस्ने कि भनेर जनमत सङ्ग्रह भयो भने यो 63 सालको नागरिकता ऐन र 72 सालको संविधानबाट जन्मको आधारबाट नागरिकता पाएका मान्छेले यो देशको अहितमा भोट हाल्छन्, यो देश स्वतन्त्र हुनु हुँदैन भनेर भोट हाल्छन्। तर जो अहिले विदेश संसारमा नेपाली नागरिकता बोकेर हिँडेका छन् त्यो नागरिकतावाला मान्छेले चाहिँ प्लेन चढेर, टिकट काटेर, नेपालमा नेपालको पक्षमा आएर भोट हाल्छन्। मैले सिक्किमको इतिहास पढेको छु। त्यो सिक्किमको इतिहास पढ्दा सुनन्दन दत्त रेको तपाईँ किताब पढ्नुहोस्, फुटाउ र हत्याउ भन्ने एउटा नाम गरेको किताब छ। त्यतिखेर विशेष गरी भारतीयले लेन्डु दोर्जेवालाले के ध्यान दिन्छन् भने भुटानमा भारतीयको नागरिकताको सङ्ख्या बढाउने। जब हरेकचोटि राजालाई दबाब के दिन्छन् भने तिमी सजिलोसँग भारतीयलाई नागरिकता बाँड्ने प्रावधान ल्याऊ भन्छन्। त्यही अन्तर्गत दबाब दिँदा दिँदा यति बढी सङ्ख्यामा भारतीय भए। जब राजा हटे अनि लेन्डु दोर्जेको शासन आएपछि ठुलो सङ्ख्यामा भारतीयलाई नागरिकता बाँडियो। त्यही नागरिकताका आधारबाट जनमत सङ्ग्रह हुँदा अब हामी सिक्किम स्वतन्त्र नबस्ने, यो भारतको प्रान्त हुने भन्ने परिणाम आयो। नेपालमा पनि ठ्याक्कै जति जतिखेर नेपालमा आन्दोलन हुन्छ, आन्दोलन हुँदा नागरिकताका प्रावधान परिवर्तन गरिन्छ। 46 सालमा पनि त्यही काम गरियो, 63 सालमा पनि त्यही काम गरियो, 36 सालमा पनि त्यही काम गरियो। यसको अर्थ हाम्रा मित्र राष्ट्रहरू यी नयाँ लेन्डुप दोर्जेलाई प्रयोग गरेर यो देश समाप्त पार्न चाहन्छन्। त्यसैले मैले विदेशमा बस्ने जो नेपाली नेपालको नागरिकता लिए तिनीहरूको नागरिकता दोहोरो कायम हुनुपर्छ। 40वटा देशमा संसारमा अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया लगायतका बढी प्रजातान्त्रिक भएका देशमा दोहोरो नागरिकताको सिस्टम छ। अमेरिकाले त्यहाँ नागरिकता दिँदा तिमी कुन देशको नागरिकता सोध्दैन, बेलायतले नागरिकता दिँदा कुन देशको नागरिक हो सोध्दैन, उसको आवश्यकता पुरा हुन्छ कि हुँदैन, उसको कानुनी प्रावधान पुरा गर्छ कि गर्दैन भनेर उसलाई हेरेर नागरिकता दिइन्छ। त्यसैले मेरो निवेदन गराई तमाम पत्रकारलाई, संसारभरि भएका नेपालीलाई सङ्घर्ष नगरिकन अधिकार प्राप्ति हुँदैन। अब तपाईँहरू एकचोटि सङ्घर्ष गर्नुहोस्, संसारभरका नेपालीले सङ्घर्ष गर्नुहोस् र सरकारलाई थ्रेट के गर्नुहोस् भने नागरिकता ऐन 2063 को दफा 10 खारिज हुँदैन भने हामी 6 महिना रेमिटेन्स बन्द गरिदिन्छौँ। 6 महिना नेपालमा रेमिटेन्स बन्द गरिदिनुहोस् त तपाईँहरू, कुनै पैसा नेपालमा नपठाउनुहोस्, आफै यिनीहरूको भट्टा बसिहाल्छ, आफै ठेगान लागिहाल्छन्। यिनीहरूले 17,000 मार्नुहुने, नेपालका उद्योग कल कारखाना बेच्नुहुने, तपाईँहरूलाई आन्दोलन गर्दा नहुने त हुँदैन। त्यसैले मेरो निवेदन गराई देशको हितमा भन्दा पनि यो गलत छैन। संसारको पैसा आउँछ, बुद्धि आउँछ। अहिले चाहिँ के भयो भने बुद्धि भएका मान्छेलाई विदेश निकासी गरिदिने, अनि कुवाको ब्याङ्क कुवाको भ्यागुतो भन्छ नि, अनि नेपालमा जम्मै अपराधी बस्ने, अनि जनतालाई पैसा बाँडेर भोट लिने, अनि देश समाप्त पार्ने, उद्योग बेच्ने, कारखाना बेच्ने। हेर्नुहोस् त भ्रष्टाचारका सिरियल। हिजो मात्रै एकजना के ऋषिकेश पोखरेल लेखा समितिका सभापति, उनका पिएले एउटा मान्छेलाई एमबिबिएस अध्ययन गराउन दिन्छु भनेर 38 लाख खाएको रहेछ। त्यसको विरुद्धमा जाहेरी पर्यो। ऋषिकेश पोखरेल लेखा समितिको सभापतिको पिएको विरुद्धमा जाहेरी दर्ता हुँदो रहेछ। अदालतले आदेश गरेर जाहेरी दर्ता गरौँ। अर्को हेर्नुहोस् त, तपाईँको दक्षिण कोरियामा निलम्बित राष्ट्रपति छ, पद त राष्ट्रपति नै हो, पुलिसले पक्राउ गर्छ। नेपालमा केपी शर्मा ओली सत्ताधारीको हनुमान पनि पक्राउ पर्दैन। लेखा समितिको सभापतिको पिए यो देशमा श्री 3 हुन्छ, श्री 5 हुन्छ, उसको विरुद्धमा जाहेरी पर्दैन। गिरिबन्धु खाने बाबुराम र चाहिँ माधव नेपालको विरुद्धमा मुद्दा पर्दैन। यो देशको 450 बिघा गिरिबन्धु खानेलाई मुद्दा लाग्दैन, ओम्नी खानेलाई मुद्दा लाग्दैन। हेर्नुहोस् त व्हाइट बडीमा नेपालको अदालतले 1 अरब 47 करोड भ्रष्टाचार भएको भनौँ। त्यही विषयमा अमेरिकाले कति भनौँ, 7.5 अरब भ्रष्टाचार भयो, 7.5 अरब भ्रष्टाचार भयो भनौँ। हाम्रो अदालत के रहेछ, हाम्रा अख्तियार के रहेछन्? त्यसैले नेपाल इतिहासको कठिन घडीमा छ। तपाईँ नेपाली जो संसारमा बस्नुभएको छ, आँखा चिम्लेर नबस्नुहोस्। यो देश समाप्त भयो भने तपाईँको आउने माइत चाहिँ नेपाल आउने नाता पनि समाप्त हुन्छ।
तपाईको नेपालसँग रगतको साइनो छ। यो देशमा तपाईँहरू हुर्किनुभयो, यो व्यवस्था यी नेताका कारणले विदेश पठाउन बाध्य भए। तर तपाईहरू हाम्रै छोरा नाति हो, हाम्रै भाइ भतिजा हो, हाम्रै दाजुभाइ हो। त्यसैले मेरो निवेदन गराई अब तपाईहरूले यसलाई राजनीति।